यो भिडियो हेरिसकेपछि तपाईहरूले थाहा पाइसक्नुभयो आज मेरो कार्यक्रममा को हुनुहुन्छ भनेर। ढिलो नगरी स्वागत गरौँ लेजेन्ड कलाकार हरिबंश_आचार्यलाई। किन दौडिँदै आउनु भएको अङ्कल?
म त स्वास्थ्य चौकी गरेर बुर्लुक ठोकेर भए हिजो रातिदेखि आफै ज्वरो आयो, सोध्दै नसोधिकन ज्वरो आएर जिउभित्र बस्थ्यो।
किन नि अङ्कलले अलिक गफ दिनु भएको जस्तो छ। मेरो कार्यक्रममा आउन ढिला हुन्छ भनेर कुद्दै कुद्दै आउनु भएको छ।
हो नि, हो नि, हो नि।
बिरामी भए पनि ज्यान त घटेको छैन त।
मलाई त यस्तो थकाइ लाग्यो भने हाँस उठ्यो यसो कुरा सुनेर। ए, म त बाहिर निस्किनु हुँदैन है, भित्रै कोठामै बस्नुपर्छ भन्थे। कोठामै बसेर मजाले खाइयो पियो, बाहिर निस्किनु पाउने होइन।
सही हो अङ्कल।
सही हो अङ्कल, यस्तो महामारीको बेलामा बाहिर निस्किनु हुँदैन। अनि अरू खबर ठिकै छ नि?
धेरै थोक तयार छ, दिन सकिन्छ।
किन, के चाहियो र? के हो अङ्कल, केटी चाहियो कि के हो?
हो।
ल ठिक छ अङ्कल, म तपाईँलाई एकजना दिदीसँग भेटाइदिन्छु। ल अङ्कल, यही हो दिदी, कुरा गर्नुहोस्। हैट अङ्कल, सुरुमा नै त्यसरी नजिस्काउनुहोस् न।
देखेर मेरो मन एकदम हताहुङ्ग भइरहेको।
हताहुङ्ग होइन के अङ्कल, भताभुङ्ग होला।
हताहुङ्ग भनेको मलाई अहिले मनमा हताहुङ्ग भइरहेको छ क्या। यो मेरो आफ्नै शब्द, प्राइभेट शब्द, मेड इन सुर, मैले बनाएको शब्द हताहुङ्ग।
तपाईँलाई मैले कुराकानी गर्न सिकाउनु पर्ने त होइन, तैपनि यसो परिचयबाट सुरु गर्नु न कुराकानी।
ए हेलो, म हरिबहादुर, तिम्रो हरिबहादुर।
नमस्ते, म सुषमा।
अनि कस्तो लाग्यो त दिदी हाम्रो अङ्कल?
क्युट।
तर धेरै मक्ख नपर्नु अङ्कल, यो दिदीको पछाडि चार पाँचजना केटाहरू छन् अरे।
दिन्छु अनि यस्ता जब दुई चारवटा लाउरे त म त माछा पछाडि पछारिदिन्छु।
गफाडी बुढा, गफ हान्न त कसले सक्छ र तपाईँलाई? अनि दिदी मन पर्यो त?
किन भनेदेखि 2 करोडमा पनि पाइँदैन। त्यसरी गरेर नाच्छु, मलाई एकदम डर लागेर मुटु बुटुक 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 हुन्छ। म हाँसेको जस्तो मुसुक्क हाँसेर हरिबहादुर भन्नु न, त्यसो गरेर कसो होला? यो मान्छे ठिक छैन, यो मान्छे ठिक छैन।
ल किन नि, भर्खरै मन पर्यो राम्रो छ भन्दै हुनुहुन्थ्यो त।
मलाई चाहिँ आफ्नो उमेरमा धेरै केटीसँग प्रेम गरेर हिँडेको भएको हुनाले यस्तो प्रेम सम्बन्धी सबै थाहा छ नि।
हैट अङ्कल, बच्चैदेखि फटा हुनुहुन्थ्यो कि के हो?
हो नि, हो नि, हो नि, त्यो त सबैलाई थाहा छ।
अङ्कल यो एक्सर्साइज छोड्नु कि अहिले, यता आउनुहोस्, कुरा गरौँ एकछिन।
यो इङ्ग्लिसमा एउटा उखान छ नि, लातौँ के भूत बातौँ के नै मान्थे भन्छ नि।
तपाईँको यो हिन्दी सुनेर मलाई एउटा कुरा याद आयो के।
उसको भने कसको?
अनि अङ्कल गफै गफमा तपाईँलाई सोध्न बिर्सेको, तपाईँको घर चाहिँ कहाँ हो नि?
हे घर त मेरो, घर त मेरो अमेरिका होइन र, अमेरिका होइन।
पहिरो मुनि।
साँच्ची भनेको के अङ्कल, मजाक नगरी भन्नु न त कता हो?
आकाश झर्लो रे, आकाश त भए पो झर्छ। जति माथि गयो उति खाली, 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 केही छँदै छैन।
लास्टै गफाडी हुनुहुन्छ क्या हाम्रो अङ्कल। हुन त तपाईँ गफ नलगाए त आकाशै झर्छ होला है।
भए पो खस्छ।
आज तपाईँसँग कुरा गरेर मलाई लास्टै रमाइलो लाग्यो।
तपाईँले मेरो भिडियोहरू हेर्नुहुन्छ त? ल अङ्कल, तपाईँलाई धेरै धेरै धन्यवाद मेरो कार्यक्रममा आइदिनु भएकोमा।